नमस्ते, आज हामी एउटा अलि फरक ऐतिहासिक यात्रामा जाँदैछौँ। हामी कुरा गर्दैछौँ तिब्बतको ल्हासामा कुनै बेला निकै सक्रिय रहेका नेपाली व्यापारीहरू, जसलाई ल्हासा नेवार भनेर चिनिन्थ्यो। हाम्रो जानकारीको स्रोत चाहिँ ल्हासा नेवार तिब्बतका नेपाली व्यापारीको गौरव गाथा भन्ने सामग्री हो। सोचौँ त, समुद्र सतहदेखि 3650 मिटर उचाइको त्यो रहस्यमय सहरमा नेपालीहरूको कस्तो भूमिका थियो होला? आउनुहोस्, यसैबारे अलि गहिरिएर कुरा गरौँ। हाम्रो खास उद्देश्य चाहिँ उनीहरूको त्यो बेलाको कठिन यात्रा कस्तो थियो, कसरी व्यापार गर्थे, तिब्बती समाजमा उनीहरूको स्थान के थियो अनि समयसँगै त्यो युग कसरी बदलियो, यसबारे बुझ्नु हो। यो केवल व्यापारको मात्र कुरा होइन नि, यो त साहस, अनुकूलन क्षमता अनि संस्कृतिहरूको मिलनको एउटा गजबको कथा हो।
हो त। अनि त्यो यात्रा साँच्चीकै चुनौतीपूर्ण थियो। काठमाडौँ उपत्यकाबाट निस्केर नुवाकोट, रसुवाको त्यो विकट पहाडी बाटो 4000 मिटरभन्दा अग्ला पासहरू पार गरेर केरुङ नाका पुग्नुपर्थ्यो। यो बाटो यति महत्त्वपूर्ण थियो कि यसलाई त्यो क्षेत्रको एक किसिमको सिल्क रोड नै भन्न मिल्छ, किनभने यसले नेपाल र तिब्बतबीच सामान मात्रै ओसारेन, विचार, कला, धर्म यी सबै कुरा आदान प्रदान गरायो। भनेपछि यो आर्थिक मात्र होइन, सांस्कृतिक पुल पनि थियो।
ए हो र। अनि ल्हासा पुगेपछि यी व्यापारीहरू, जसलाई ल्हासा नेवार भनियो, उहाँहरूले के कस्ता चिजबीजको व्यापार गर्नुहुन्थ्यो त त्यहाँ?
उहाँहरू
उहाँहरूको व्यापारको दायरा त फराकिलो थियो। नेपालबाट कपडा, हस्तकलाका सामान, विशेष गरी धातुका मूर्तिहरू, जडीबुटीहरू लानुहुन्थ्यो। अनि उता तिब्बतबाट चाहिँ ऊन, नुन, चिया, कहिलेकाहीँ सुन पनि यस्ता चिजहरू लिएर फर्किनुहुन्थ्यो। तर एउटा रोचक कुरा के छ भने उहाँहरू खालि व्यापारी मात्रै होइन। तिब्बती समाजमा उहाँहरूको इज्जत, प्रतिष्ठा निकै माथि थियो। बौद्ध धर्मावलम्बी भएकाले धार्मिक रूपमा पनि नजिक थिए अनि कतिपय अवस्थामा त उहाँहरूलाई स्थानीय तिब्बती र बाहिरका मान्छेबीच कुरा मिलाउने मध्यस्थकर्ताको भूमिकामा पनि विश्वास गरिन्थ्यो। उहाँहरूको इमान्दारिता, कुशलता, त्यसले गर्दा सम्मान थियो।
त्यो त निकै महत्त्वपूर्ण भूमिका रहेछ। यस्तै कुनै खास व्यक्तिको बारेमा पनि जानकारी छ कि जसले त्यो समयको प्रतिनिधित्व गरोस्?
छ। एकजना प्रमुख व्यक्तित्व हुनुहुन्थ्यो पद्मरत्न तुलाधार। उहाँ चाहिँ 1920-30को दशकतिर ल्हासामा निकै सक्रिय हुनुहुन्थ्यो। उहाँको विशेषता के थियो भने उहाँ एकदम कुशल व्यापारी त हुनुहुन्थ्यो नै, तर सँगसँगै धर्मकर्म र समाजसेवामा पनि गहिरो रुचि राख्नुहुन्थ्यो। ल्हासामा नेपाली समुदायलाई अलि सङ्गठित गर्ने, बौद्ध ग्रन्थहरू अनुवाद गर्ने, छाप्ने काममा सघाउने यस्ता काम पनि गर्नुभयो उहाँले। यसले के देखाउँछ भने उहाँहरू व्यापारसँगै सांस्कृतिक र सामाजिक जीवनमा पनि कसरी जोडिनु भएको थियो। भनौँ न, उहाँले व्यापार, धर्म र समुदायलाई एकै ठाउँमा ल्याउनु भयो।
तर यो सुनौलो समय, यो अवस्था सधैँ उस्तै रहेन, होइन त? सन् 1959तिर आइपुग्दा त परिस्थिति बदलियो।
हो, 1959मा जब तिब्बतमा चिनिया प्रशासनिक नियन्त्रण सुरु भयो, त्यसपछि त्यहाँको राजनीतिक र सामाजिक वातावरणमा ठूलो उथलपुथल आयो। अनि यसको सिधा असर ल्हासामा बसेका नेपाली व्यापारीहरूमाथि पर्यो। व्यापारमा अप्ठ्याराहरू आए, स्वतन्त्रता अलि खुम्चियो र धेरै व्यापारीहरूले त वर्षौंदेखि दुःख गरेर बनाएको आफ्नो व्यवसाय, घर, सम्पत्ति सबै छाडेर नेपाल फर्कनु पर्ने अवस्था आयो। त्यो उहाँहरूका लागि पक्कै पनि निकै पीडादायी क्षण थियो होला।
ए, फर्किएपछि उहाँहरूले के गर्नुभयो त काठमाडौँ आएर? त्यो अनुभव, त्यो सिप कतै काम लाग्यो होला नि?
लाग्यो। उहाँहरू काठमाडौँ फर्केर चुप लागेर बस्नु भएन। धेरैले काठमाडौँका मुख्य व्यापारिक ठाउँहरू छन् नि, जस्तै असन, इन्द्रचोक, ठमेल, भोटाइटी, त्यहाँ नयाँ किसिमका व्यवसाय सुरु गर्नुभयो। ल्हासामा कमाएको जुन अनुभव थियो, पुँजी थियो, व्यापार गर्ने सिप थियो, त्यसलाई उहाँहरूले यहाँ काठमाडौँमा प्रयोग गर्नुभयो। आज पनि हेर्नुहोस् न, ती क्षेत्रहरूमा उहाँहरूका छोराछोरी, नाति नातिनाहरू व्यापार व्यवसायमै सक्रिय छन्। त्यो पुरानो उद्यमशीलताको जुन विरासत छ, त्यसलाई निरन्तरता दिइरहेका छन्।
सुन्दा यस्तो लाग्छ, ल्हासा नेवारहरूको कथा इतिहासको पानामा कतै हरायो कि जस्तो। धेरैलाई थाहै नहुन सक्छ यसबारेमा।
खै, हराएको जस्तो लागे पनि उनीहरूको योगदान मेटिएको चाहिँ छैन। उहाँहरूले नेपाल र तिब्बतबीच व्यापार मात्रै गर्नु भएन, कला, धर्म अनि कूटनीतिक सम्बन्धमा पनि एउटा पुलको काम गर्नुभयो।
उहाँहरूले देखाएको त्यो साहस, जोखिम मोल्ने क्षमता अनि अर्कै संस्कृतिमा घुलमिल्ने सिप, त्यो साँच्चै अद्वितीय थियो।
ती यात्राहरू केवल पैसा कमाउनका लागि मात्र थिएनन् कि ती त दुई सभ्यता बीचको गहिरो अन्तर्क्रियाका, आत्म र संस्कृतिका यात्राहरू थिए।
त्यसो भए यो छलफलबाट हामीले के बुझ्न सक्छौँ? ल्हासा नेवारहरूको कथाको आजको दिनमा के सान्दर्भिकता होला त? हेर्नुस्, मुख्य कुरा त के हो भने ल्हासा नेवारहरूको यो अध्याय नेपालको व्यापारिक र सांस्कृतिक इतिहासको एउटा गौरवशाली तर सायद अलि कम चर्चा भएको हिस्सा हो। यसलाई सम्झनु, सम्मान गर्नु महत्त्वपूर्ण छ। तर यसभन्दा अझ गहिरो एउटा प्रश्न उठ्छ के त्यो बेलाको समय, त्यो कठिन भूगोल, त्यो फरक राजनीतिक परिवेशमा ल्हासा नेवारहरूले जसरी आफूलाई ढाले, जसरी सांस्कृतिक संवेदनशीलता अपनाएर सम्बन्ध बनाए, जसरी सङ्घर्ष गरे, के ती गुणहरूबाट, त्यो अनुभवबाट आजको यो ग्लोबलाइज दुनियाँमा हाम्रा नेपाली उद्यमीहरूले केही सिक्न सक्छन् कि? कसरी फरक परिवेशमा विश्वास जित्ने, कसरी दिगो सम्बन्ध बनाउने, यसबारे उहाँहरूको अनुभवले केही मार्गदर्शन देला कि? यो पक्ष चाहिँ निकै विचारणीय छ जस्तो लाग्छ मलाई।